नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संघीय संसदको अधिवेशन सुरु भएको छ। राष्ट्रिय सभाको चौथो र प्रतिनिधि सभाको दोस्रो अधिवेशन सुरु भएको हो। संघीय संसद भवनमा दुवै सदनको अधिवेशन सुरु भएको हो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा दुवै सदनको अधिवेशन सुरु भएको हो। प्रतिनिधि सभा अधिवेशनको पहिलो बैठक सुरु भए लगतै केही सांसदहरूले बोल्न उठेर समय माग गरेका थिए। तर सभामुख देवराज घिमिरेले अधिवेशन सुरु भएको जानकारीपछि समय दिने बताए। यसपछि सांसदहरू बसेका थिए। यसपछि सभामुख घिमिरेले राष्ट्रपति कार्यालयबाट अधिवेशन आह्वान सम्बन्धी प्राप्त पत्र वाचन गरेर सुनाए। प्रतिनिधि सभा राष्ट्रिय सभा बैठक चलिरहेको छ। प्रादेशिक अस्पताल जनकपुरधामको बिजुली 1 घण्टा काटिएको छ। विद्युत महसुल 1 करोड 20 लाख रुपियाँ बाँकी नभएको भन्दै नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र जनकपुरले आज दिउँसो 1:45 बजे अस्पतालको विद्युत काटेको थियो। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान वैशाख महिनाभित्र सामाजिक विकास मन्त्रालयबाट अनुदानको 2 करोड रुपैयाँ प्राप्त भएपछि महसुल तिर्ने लिखित प्रतिबद्धता गरेपछि लाइन जोडेको प्राधिकरण प्रमुख लखनलाल मलिकले जानकारी दिए। प्रतिष्ठान अन्तर्गत रहेको अस्पतालले 15 महिनादेखि विद्युत महसुल बुझाएको छैन। तिर्न पटक पटक मौखिक, लिखित र पत्र पठाए पनि अटेर गरेपछि प्राधिकरणले आज लाइन नै काटेको थियो। नेकपा एमालेका सांसद पदम गिरीले भ्रष्टाचारको फिल्म हेर्न आतुर भएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै सांसद गिरीले यस्तो माग गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरण ट्रेलर मात्रै हो, फिल्म हेर्न बाँकी छ भन्दै दिएको अभिव्यक्तिलाई अङ्कित गर्दै सांसद गिरीले छिटो फिल्म देखाउन भनेका हुन्। प्रधानमन्त्रीज्यू भुटानी शरणार्थी प्रकरण ट्रेलर मात्र हो, फिल्म देखाउँछु भन्नुभयो, हामी फिल्म हेर्न आतुर छौँ। सांसदमा बोल्दै उनले भने, हामी फिल्म हेर्नका लागि टिकट काटेर बसेका छौँ, छिटो फिल्म देखाउनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले ठूला भ्रष्टाचारका फाइल खोले समर्थन गर्ने बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो कदमको प्रशंसा गरे। पार्टी निकट महिला संगठनको एकता महाधिवेशनलाई आज आइतबार सम्बोधन गर्दै उनले उच्च पदस्थको काम आइरहे पनि प्रधानमन्त्री रोकिन नहुने बताएका हुन्।
सम्माननीय सभामुख महोदय,
सम्बोधनको क्रममा उनले भने, नक्कली शरणार्थी बनाएर विदेश पठाउने व्यापारमा लागेका रहेछन्। केही मानिस पक्राउ परेका छन्। एकपछि अर्को गर्दै उच्च पदस्थका व्यक्तिहरूको नाम आइरहेका छन्। म सरकारलाई भन्न चाहन्छु, यो कारबाही छानबिनको क्रम जसरी अगाडि बढेको छ, विगतका बाई डब्डी काण्ड, ललिता निवास काण्ड, एनसेल काण्ड जस्तै सेलाएर जान हुँदैन, देखाएर मात्रै हैन गरेर देखाउनुपर्छ। प्रतिनिधि सभाको बजेट अधिवेशनको पहिलो बैठक नै नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणले तातेको छ। प्रतिनिधि सभाको बैठक अधिवेशनको पहिलो बैठक प्रमुख प्रतिपक्षी एमालेका सांसद, नेमकिपका सांसद, स्वतन्त्र सांसदले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रकरण उठाएका हुन्। संघीय संसदको बजेट अधिवेशनको पहिलो बैठक आइतबार प्रतिनिधि सभाको बैठकको सुरुमा नै सांसदहरूले आकस्मिक समयमा बोल्न पाउनुपर्ने भन्दै सीटबाट उभिएका थिए। सभामुख देवराज घिमिरेले अधिवेशन आह्वान गर्न राष्ट्रपति कार्यालयको पत्र वाचन नगर्दै उक्त विषय राख्नुपर्ने माग गरेका थिए। सभामुखले आकस्मिक समयमा बोल्ने व्यवस्था मिलाउने भनेपछि मात्रै सांसदहरू बसेका थिए। सांसद प्रेम सुवालले तत्कालीन गृहमन्त्री रामबहादुर थापाको निर्णय अनुसार नेपालीलाई भुटानी शरणार्थी बनाउने निर्णय भएको बताए। 875 जनाबाट 15 देखि 50 लाखसम्म उठाएर अरबौं रकम ठगी गरेका हुन् भन्ने प्रश्न उनको थियो। सांसद अमरेश कुमार सिंहले 2063 पछि सर्वदलीय भ्रष्टाचारको नमुना नेपाल आएको बताए। कर्मचारी फसाउने राजनीतिक नेतृत्व जोगिने गलत प्रवृत्ति अगाडि बढेको सिंहको भनाइ थियो। भुटानी शरणार्थीको नाउँमा नेपालीलाई भुटानी शरणार्थी बनाउने कागजातमा मुख्य सचिवको हस्ताक्षर भएको पनि उनको भनाइ थियो। मिलिजुली गरेर राजनीतिक व्यक्तिलाई उम्काउने कुरा जनताले स्वीकार गर्दैन। 2063 यताका जति ठूला भ्रष्टाचारको उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्छ उनले भने। उनले एउटै बिचौलिया सबै पार्टीको प्यारो कसरी भयो भनेर प्रश्न गरेका थिए। प्रमुख प्रतिपक्षी एमालेका प्रमुख सचेतक पदम गिरीले नक्कली भुटानी शरणार्थी प्रकरण नौलो नभएको बताए। उनले यो विषयमा मात्रै नभएर सबै भ्रष्टाचारका मुद्दा उठाउनु पर्ने बताए। प्रधानमन्त्रीले ट्रेलर मात्रै हो, फिल्म हेर्न बाँकी छ भन्नुभएको छ। हामी फिल्म हेर्न टिकट काटेर बसेका छौँ। यति ओम्नी लडाकु शिविरका काण्ड को हुन्, सीसीटीभी घोटाला काण्ड सबै एक एक गरेर कारवाही होस् उनले भने। एमाले सचेतक महेश बर्तौलाले देशको छवि अन्तर्राष्ट्रिय स्तरमा गिराउने काम भएको बताए। त्यस कार्यमा संलग्नलाई कारवाही गर्नुपर्ने उनको भनाइ थियो। सरकारले अभिभावकलाई सुर्तीजन्य पदार्थको सेवन नगर्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक सूचना निकाल्दै अभिभावकले धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्दा बालबालिकालाई क्यान्सर हुने सम्भावना बढ्ने हुँदा यस्तो आग्रह गरेको हो। अभिभावकले सुर्तीजन्य पदार्थको सेवन गर्नाले बालबालिकामा दम, निमोनिया, ब्रोन्काइटिस जस्ता श्वास प्रश्वास सम्बन्धी समस्या उत्पन्न हुने मन्त्रालयले सूचनामा उल्लेख गरेको छ। मन्त्रालयका अनुसार अभिभावकले सुर्तीजन्य पदार्थको सेवन गर्नाले बालबालिकामा बारम्बार रुगाखोकी लाग्ने, कानको संक्रमण भई श्रवण शक्ति समस्या निम्ताउने गर्दछ। धूम्रपानले फोक्सोमा क्यान्सर निम्त्याउने सम्भावना 22 गुणाले बढाउने चिकित्सकहरू बताउँछन्। सुर्तीजन्य पदार्थको सेवनले हरेक वर्ष विश्वभरि 80 लाखभन्दा बढी मानिसको ज्यान लिन्छ। नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र आचार्यले आज आइतबार पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा शपथ गराएका हुन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्हाल्दै आएका नेसपका महेन्द्र राई यादवलाई भने खानेपानी मन्त्रालयको जिम्मा दिएको छ। नवनियुक्त मन्त्री आचार्य कपिलवस्तु क्षेत्र नम्बर 2 बाट विजयी भएका थिए। राष्ट्रपति रामचन्द्र पौडेल निकट मानिने आचार्य यसअघि सिँचाइ राज्यमन्त्री समेत बनेका थिए। नेकपा एमाले 28 वैशाखमा झापामा बोलाएको केन्द्रीय कमिटिको बैठक काठमाडौँमा बस्ने भएको छ। यसअघि 28 देखि 30 वैशाखसम्म झापामा तय भएको बैठक एमाले अन्तिम समयमा काठमाडौँमा नै सारेको हो। संसदमा बजेट अधिवेशन सुरु भएकोले नेताहरू संसद बैठकमा व्यस्त हुनुपर्ने लगायतका कारणले केन्द्रीय कमिटी बैठक काठमाडौँमा सारिएको केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले जानकारी दिए। 4 मङ्सिरको आम चुनावपछि बस्न लागेको यो एमालेको पहिलो केन्द्रीय कमिटी बैठक हो। उक्त बैठकमा चुनावको समीक्षा र चुनावपछि सञ्चालित ग्रासरुट अभियानबारे छलफल हुने नेताहरूले बताएका छन्। केन्द्रीय कमिटी बैठक अघि सोमबार केन्द्रीय कार्यालयको मंगलबार सचिवालयको बैठक बोलाएको छ। सभामुख देवराज घिमिरेले संसद बैठकमा सांसदहरूको उपस्थिति कमजोर भएको गुनासो गरेका छन्। संघीय संसदको वर्षे अधिवेशनमा बजेट अधिवेशन आइतबार सुरु हुँदैछ। बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुख घिमिरेले सांसदहरूको उपस्थितिबारे प्रश्न उठाएका हुन्। प्रतिनिधि सभाको अघिल्लो अधिवेशनमा दुईवटा बैठकमा गणपूरक संख्या नपुगेर विधेयक अगाडि बढाउने प्रक्रिया रोकिएका थिए। यस्तो समस्या आउन नदिनेतर्फ सबै सचेत हुनुपर्ने सभामुख घिमिरेको भनाइ छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले महिला हिंसामा संलग्न पीडकलाई कारबाही गर्न सरकारले कुनै कदम बाँकी नराख्ने बताएका हुन्। आइतबार गृह मन्त्रालयले आयोजना गरेको संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 को कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना राष्ट्रिय कार्यशालामा बोल्दै मन्त्री श्रेष्ठले महिला हिंसा गर्ने पीडकलाई कारबाही गरिने बताएका हुन्। उनले महिला हिंसा सम्बन्धी विगतका घटनाहरूको पनि अनुसन्धान गरिने र पीडितलाई न्याय दिने बताए। अनुसन्धान गरी दोषी र अपराधीलाई कारबाही गर्न सरकारले कुनै कसर बाँकी नराख्ने उनले स्पष्ट पारे। मन्त्री श्रेष्ठले हालसम्म प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्दै महिलाहरूलाई अझ अधिकार सम्पन्न बनाउन सरकारले प्रयत्न गर्ने पनि बताए। मन्त्री श्रेष्ठले द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घन र महिला हिंसाको घटनाहरूको समस्या समाधान गर्न आवश्यक नीति निर्णय र कार्ययोजना बनाउन सरकार गम्भीर रहेको बताए। नेकपा एकीकृत समाजवादी पार्टीको अध्यक्ष माधव कुमार नेपालले बदमासी गर्ने जोसुकैलाई कानुनी दायरामा ल्याउनु पर्ने जोड दिएका छन्। विराटनगर विमानस्थलमा आज बिहान स्थानीय सञ्चारकर्मीहरूसँग कुराकानीमा अध्यक्ष एमाले नेपालले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने घटनामा संलग्नमा बदमासी जोसुकै भए पनि दण्डित हुनुपर्ने बताएका हुन्।
उनले घटनामा संलग्न बचाउने दबावको सामु सरकार झुक्न नहुने समेत बताए। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शनिबार भएको वार्तामा प्रति औँल्याउँदै उनले घटनामा संलग्न दोषीलाई बचाउन उच्च राजनीतिक नेतृत्वबाट सरकार र गृहमन्त्रीलाई समेत दबाव आएको भए पनि सरकार झुक्नु नहुने बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच शनिबार भएको भेटवार्ता भएको थियो। गृह मन्त्रालयमा रहेको भुटानी शरणार्थीको नामावली सम्बन्धी फाइल संशोधन गरेर नेपाली नागरिकको नाम समावेश गरेर अमेरिका पठाउने तयारी भइरहेको यस घटनामा संलग्नताको आशंकामा पक्राउ परेकाहरूबाट खुलेको थियो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले नक्कली शरणार्थी प्रकरण छानबिनमा नेकपा एमाले सहयोग गर्ने बताएका छन्। प्रेस चौतारी कास्कीले आइतबार पोखरामा गरेको पत्रकार सम्मेलनमा उनले उक्त प्रकरणमा जोडिएको सबैको अनुसन्धान हुनुपर्ने पनि बताए। टोपबहादुर रायमाझीको संलग्नताको प्रश्न उठेको छ, त्यसलाई छानबिन गर्ने कुरामा नेकपा एमाले जहिले पनि सहज बन्छ, असहज बन्दैन। नेकपा एमाले नेता बस्नेतले भने। अर्को प्रसङ्गमा नेता बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एमाले प्रधानमन्त्री बनाउने भन्दै सामाजिक सञ्जालमा अफवाह फैलाइएको र त्यसमा एमालेले कदापि साथ नदिने दावी गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदको बैठक बोलाएका छन्। उनले सोमबार साँझ 6 बजेका लागि संवैधानिक परिषदको बैठक बोलाएको उपसभामुख इन्दिरा राणा मगरले जानकारी दिइन्। बैठकको अन्य एजेन्डा भनिएको छैन, अस्तिकै बैठकको निरन्तरता भनिएको छ। शनिबार प्रधानमन्त्री प्रचण्ड र प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीबीच भेटवार्ता भएको थियो। उक्त भेटपछि बैठक बोलाएको हो। भोलिको बैठकमा प्रधान न्यायाधीश नियुक्तिको विषयमा छलफल हुने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सञ्चार सम्बन्धी नयाँ कानुन निर्माणका क्रममा सरकार पक्षसँग व्यापक छलफल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आठौं राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री दाहालले नेपाली सञ्चार क्षेत्रको पुनर्संरचना र संरचना निर्माणका साथै सञ्चार क्षेत्रका समस्या समाधानका लागि सरकार पक्षसँग व्यापक छलफल र सहकार्य गर्न प्रतिबद्धता व्यक्त गरेका हुन्। राष्ट्रिय पत्रकारिता दिवसकै अवसरमा सभामुख देवराज घिमिरेले विद्यमान सञ्चार कानुनको प्रभावकारी कार्यान्वयन र अब बन्ने कानुन प्रेस मैत्री बनाउन सरकारवालाहरूसँग छलफललाई प्राथमिकतामा दिने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली पत्रकारको पेसागत असुरक्षा र न्यूनतम पारिश्रमिक कार्यान्वयनमा देखिएको समस्याप्रति चासो व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कुरामा सरकार दृढताका साथ अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। शनिबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले भ्रष्टाचार विरुद्धको सरकारको अभियानमा नरोकिन स्पष्ट पारे। उनले भ्रष्टाचारीहरू विरुद्धको अभियान प्रक्रिया र पद्धति अनुसार अघि बढ्ने बताएका छन्। उनले दोषी नछुटाउने र निर्दोष नफस्ने गरी काम गर्ने प्रतिबद्धता जनाए। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट हामी अघि बढ्दछौँ। प्रधानमन्त्री दाहालले आफू दबावमा नपरिकन काम गर्ने बताए। जनता समाजवादी पार्टीले केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएको छ। बैठक पार्टी कार्यालय ललितपुरमा वैशाख 27 गते बुधबार बिहान 11 बजे बस्ने भएको केन्द्रीय पत्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। विधान अधिवेशन सरकारमा सहभागिता लगायतका समसामयिक विषयमा निर्णय गर्न बैठक बोलाएको उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले टुकुच्चा खोला संरक्षणका लागि आफूले चालेको कदम गलत नभएको अदालत नै मान्यता दिएको प्रतिक्रिया दिएका छन्। आइतबार सामाजिक सञ्जालमा स्टेटस लेखेर उनले केही दिन अघि उच्च अदालतले दिएको आदेशले टुकुच्चा खोलाको प्राकृतिक अधिकार पुनर्स्थापन गर्न काठमाडौँ महानगरपालिकालाई पहिलो चरणको सफलता मिलेको बताएको छन्। खोला छोप्ने कार्य वर्जित हो, यस्तो कार्यलाई सक्रियतापूर्वक रोकथाम तथा नियन्त्रण गर्नुपर्छ भन्ने नीति अनुरूप महानगरपालिकाले चालेको कुनै पनि कदम खेर नगएको उनले बताएका छन्। अब टुकुचा खोलाको क्षेत्र अधिकारभित्र रहेको व्यक्तिको जग्गा कानुन बमोजिम सार्वजनिक प्रयोजनमा ल्याउने उनले जनाएका छन्। अब टुकुचा खोलाको क्षेत्र अधिकारभित्रको व्यक्ति विशेषको नाममा त्रुटिवश कायम हुन गएको जग्गाको कानुन बमोजिम लगत कट्टा गर्ने र त्यस्ता जग्गा महानगरवासीको सर्वोत्तम हित हुने गरी सार्वजनिक प्रयोजनमा ल्याउने सम्बन्धी आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। जानकी समाचारमा अब व्यावसायिक विश्राम।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खाना सकिएपछि औँला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईँको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
जनकपुर स्टील एंड यूपीभीसी उद्योग जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउन्ड प्रुफ, आगि नै लागत, रंग रोबर नै कर परत, कार से सस्ता, सरसफाई नै कर परत, वर्षौं वर्ष धरि निश्चित देखऽ में आकर्षक लागत,
एसी चलेला से बिजली कम खपत होइत,
कीड़ा मकोड़ा नै लागत, टेरटार सेहो नै होइत, रौद वर्षा से किछ नै होत आ गर्मी ठंडी से किछ नै होइत। सम्पर्क स्थान भमरपुरा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 9762716326, 9803036663, 9814025921।
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछाने विरुद्ध परेको मुद्दाको आइतबारको सुनवाई स्थगित भएको छ। जाहेरीकर्ताको तर्फबाट अन्तरिम क्षतिपूर्तिका लागि अर्को निवेदन आएपछि आइतबारका लागि तोकिएको पेशी स्थगित भएको हो। आइतबार सन्दीपको मुद्दा न्यायाधीश प्रकाश पण्डितको इजलासमा परेको थियो। हालसम्म 22 पटक पेशीमा चढेको उक्त मुद्दा 8 पटक स्थगितको सूचीमा परेको छ भने 14 पटक विभिन्न आदेश भएको छ। यसअघि वैशाख 11 गतेको पेशीमा चढेको उक्त मुद्दामा पीडित किशोरीको स्वास्थ्य परीक्षण गराउने डाक्टरलाई नै झिकाएर बकपत्र गराउने आदेश भएको थियो। सन्दीप विरुद्ध गत भादो 21 गते प्रहरी वृत्त गौशालामा एक बालिकालाई बलात्कार गरेको भन्दै उजुरी परेको थियो। भन्दै 23 गते काठमाडौँ जिल्ला अदालतले सन्दीप विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। सन्दीप गत असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। गत पुस 28 गते उच्च अदालत पाटनले सन्दीपलाई 20 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। सन्दीप पुस 29 गते धरौटी बुझाएर थुना मुक्त भएका थिए। नेपाली नागरिकताको प्रमाणपत्र बनाएको आरोपमा प्रहरीले 10 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ।
भारतको उत्तर प्रदेशका स्थायी बसिन्दा भए पनि उनीहरूले नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिएको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिए। उनीहरूले जिल्ला प्रशासन कार्यालय पर्सा, बारा, सिरहा, रूपन्देही लगायतका जिल्लाबाट नेपाली नागरिकता लिएको पाइएको छ। प्रहरीले 3 महिनामा लामो अनुसन्धानपछि उनीहरूलाई काठमाडौँको कलङ्की, शङ्खमूल, ललितपुरको पाटन लगायतका क्षेत्रबाट पक्राउ गरेको हो। उनीहरूसँग नेपालको मतदाता परिचय पत्र र भारतीय परिचय पत्र पनि फेला परेको प्रहरीले जनाएको छ। जिल्लाको बागचौर नगरपालिकामा विषादी सेवनबाट एक बालकको मृत्यु भएको छ। विषादी सेवनबाट बागचौर नगरपालिका 4 लौराबाङका 12 वर्षीय रबिन पुनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। आफ्नै बारीमा काम गर्ने क्रममा आमा र दाईसँग सामान्य वाद विवाद हुँदा रबिनले घर आई नुभान नामक विषादी सेवन गरेका थिए। विषादी सेवन गरी घरको टोयलेटमा बेहोस पल्टेको अवस्थामा आमाले देखेकी थिइन्। बेहोस पुनको सल्यान बागचौरमा रहेको जनप्रिय पोलिक्लिनिकमा सामान्य उपचार पश्चात नेपालगञ्ज रिफर गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी सन्तोष खनालले जानकारी दिए। सर्लाहीमा एक महिलाको शव फेला परेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको लालबन्दी नगरपालिका 9 कस्तीपुर चौक नजिक आइतबार बिहान 4:30 बजे एक अपरिचित महिलाको शव फेला परेको हो। कुनै गाडीले ठक्कर दिँदा उनको मृत्यु भएको हुन सक्ने प्रहरीको आशंका छ। महिला मागी खाने जस्तो देखिएको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। धनुषाको एक पोखरीमा डुबेर जुम्लियाहा बच्चाको मृत्यु भएको छ। जनकपुरधाम उपमहानगरपालिका 24 का अली हसन अन्सारीका जुम्लियाहा छोराहरू 9 वर्षीय मोहम्मद अलकामा अन्सारी र मोहम्मद अब्दुल अन्सारीको मृत्यु भएको हो। शनिबार साँझ करिब 7:15 बजेको समयमा वडा नम्बर 24 बसहिया स्थित गोगल प्रसाद नमुना मावि अगाडिको पोखरीमा नुहाउने क्रममा दुवै बालकको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। धनुषाका प्रहरी प्रवक्ता वेद प्रकाश गौतमका अनुसार बालक डुबेको खबर पाए लगत्तै प्रहरी टोली पुगेर दुवैलाई पोखरीबाट निकालेर उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर धाममा लगेको थियो। राति 8 बजे दुवै बालकलाई चिकित्सकले मृत घोषणा गरेको उनले बताएका छन्। उनीहरूको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। घटना विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बलिउड अभिनेता आमिर खान नेपाल आएका छन्। आइतबार बिहान 10 बजे मिस्तबारा एयरलाइन्सको विमानबाट उनी काठमाडौँ आइपुग्ने अध्यागमन स्रोतले जानकारी दिएको छ। उनी बुढानीलकण्ठ स्थित विपश्यना ध्यान केन्द्र ध्यान गर्न कार्यक्रममा सहभागी हुन आएको विपश्यना ध्यान केन्द्र एवं कर्मचारीले बताएका छन्। आमिर 10 दिनसम्म ध्यान केन्द्रमा रहने उनले बताएका छन्। यसअघि उनी सन् 2014मा राष्ट्रसङ्घीय नियोग युनिसेफको दूतको रूपमा काठमाडौँ आएका थिए। अमेरिकाको टेक्सासमा बन्दुकधारीले आक्रमणमा कम्तीमा 9 जनाको मृत्यु भएको छ। डल्लासस्थित एक सपिङ मलमा भएको आक्रमणमा अरू 7 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। टेक्सास प्रहरीले डल्लासको एलन क्षेत्रमा एलन नामक सपिङ मल बाहिर बन्दुकधारीले अन्धाधुन गोली चलाएका थिए। आक्रमणकारी प्रहरीको कारबाहीमा मारिएको जनाइएको छ। यो वर्ष मात्रै अमेरिकामा 158 गोली प्रहारका घटना भएका छन्, जसमा औसतमा कम्तीमा 4 जनाको मृत्यु भएको छ। अधिकारीका अनुसार यो वर्ष गोली प्रहार घटना सन् 2016 यताकै धेरै भएका छन्। कङ्गोमा बाढी र पहिरोमा परी 200 भन्दा बढीको मृत्यु भएको छ। कङ्गोका किबु प्रान्तको कालेह क्षेत्रमा बिहिबार भारी वर्षा भएको थियो। सो क्षेत्रका दुवै गाउँका बाढीले धेरै नै क्षति पुर्याएको छ। 3 जनाको शव सङ्कलन गरिएको त्यहाँका प्रशासक थोमस बाकेङ्गालाई उद्धृत गर्दै सीबीएस न्युजले जनाएको छ। रेडक्रस लगायतका सहायताकर्मीले टोली उद्धार तथा राहत कार्यमा खटिएका छन्। कङ्गोका डाक्टर एवं नोबेल शान्ति पुरस्कार विजेता डेनिस मुकवेगले पनि मेडिकल टोली प्रभावित क्षेत्रमा पठाइएको बताएका छन्। भारतको पूर्वोत्तर राज्य मणिपुरमा जारी जातीय हिंसामा परी मृत्यु हुनेको सङ्ख्या 52,000 भन्दा बढी भएको छ। बुधबारदेखि सुरु भएको हिंसा प्रशासनले जारी गरेको कर्फ्यू र सर्ट एट साइट आदेशका बावजुद पनि शनिबारसम्म कम्तीमा 25 जनाको मृत्यु भएको छ र हजारौंको संख्यामा मानिसहरू विस्थापित भएको जनाइएको छ। भारतीय दैनिक पत्रिका इन्डियन एक्सप्रेसको आइतबार प्रकाशित समाचारमा मुख्यमन्त्री एन बीरेन सिंहले शनिबार सर्वदलीय बैठक बोलाएका थिए। उक्त बैठकमा मुख्यमन्त्री सिंहले क्षतिको यकिन विवरण दिन सकेनन्। यदि एक्सप्रेसले सरकारी अधिकारीहरूको हवाला लिँदै प्रकाशन गरेको समाचारमा मृतकको संख्या बढेको हुन सक्ने जनाएको छ। हिंसा सुरु भएपछि शनिबार पहिलोपटक सञ्चारकर्मीसँग अन्तर्क्रिया गरेका भारतीय कानुन मन्त्री किरेन रिजिजुले झडपमा धेरैको मृत्यु भएको र सम्पत्तिमा क्षति पुगेको स्वीकार गरेका छन्। सामाजिक सञ्जाल मार्फत मैतेई र कुकी समुदाय बीच जारी हिंसात्मक झडपका सामग्रीले परिस्थितिलाई थप जटिल बनाएपछि मणिपुरमा मोबाइल इन्टरनेट सेवा आजसम्मका लागि बन्द गरिएको छ, जसका कारण मणिपुरबाट निर्बाध सूचना र प्रवाह हुन सकेको छैन र पछिल्लो विवरण सार्वजनिक हुन सकेको छैन। साथै परिस्थिति नियन्त्रणभन्दा बाहिर गएपछि आसाम र राइफल्स भारतीय सेना परिचालन गरिएको कर्फ्यू जारी भएका क्षेत्रमा सेना र प्रहरीको संयुक्त गस्ती चलिरहेको छ। हस्त जानकी समाचार आजको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।